आगामी अगस्त महिनाको प्रथम सप्ताहदेखि दार्जीलिङको सेन्ट जोसेफ कलेजमा आईआईटी, जेईई का साथै आइएएस को प्रशिक्षण श्रेणी सुरु हुने भएको छ। यो सम्पूर्ण दार्जीलिङ पहाडकै लागि असल समाचार हो अनि यसले यहाँका विद्यार्थीहरूलाई धेरै फाइदा पुग्ने निश्चित छ। जहाँ 9 र 10औं अनि 11 र 12औं श्रेणीका इच्छुक विद्यार्थीहरूलाई आईआईटी र जेईई को प्रशिक्षण प्रदान गर्ने अनि ग्रेजुएट गरिसकेका विद्यार्थीहरूको लागि आइएएस को प्रशिक्षण प्रदान गरिने भएको छ। यस प्रकारको प्रशिक्षण केन्द्र सारा उत्तर बंगाल अनि सिक्किममा नै प्रथम रहेको कलेज पक्षले बताएको छ।
Good afternoon. I am Father Donatus Kujur, Principal of St. Joseph's College, Darjeeling. We have a good news for the people of Darjeeling, and that is we have signed an MOU with Alternative Learning System, New Delhi, with the sole aim to initiate, enable, and empower individuals to grow up to be extraordinary civil servants. St. Joseph's College was established in 1927 and has always remained committed towards its basic vision of upliftment of the lowest and the most disadvantaged section of the society by providing the best possible education. One of the visions of St. Joseph's College is to help to develop the huge creative capacity of each individual who can think critically and shoulder the responsibility of our country. I hope the small initiative we have taken, the people of Darjeeling and across the country will be welcomed by our students and parents. And I would like every student of different school and colleges to make the best use of this opportunity and emerge as more knowledgeable, capable, competent, and efficient individuals that can constitute to the cause of nation building. Here, Samir will tell further about the EL system.
Good afternoon, namaste सबैजनालाई। Father has already explained about the MOU which was signed between our college and ALS New Delhi. र बेसिकली म तपाईँहरूलाई अलिकति यसको डिटेल दिन चाहन्छु सबैजना स्टुडेन्टहरूलाई। यो चाहिँ तपाईँको तीन किसिमको प्रोग्राम छ यसमा। यो एउटा लर्निङ सेन्टर हो। फर्स्ट यसमा चाहिँ तपाईँको स्कुल स्टुडेन्ट्सको लागि छ दुईवटा प्रोग्राम, एउटा चाहिँ 9 र 10 को लागि र अर्को चाहिँ तपाईँको 11 र 12 को लागि छ। 9 र 10, 11, 12 यो क्लासेस चाहिँ हुन्छ तपाईँको आफ्टर स्कुल 4 to 6 tentatively अहिले राखेको छ। र यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको आइआइटी र जेईई को लागि यो कोचिङ जस्तै हो, तर यो कोचिङभन्दा अझै राम्रो छ, यसमा मेन्टरिङ पनि छ है। र थर्ड प्रोग्राम चाहिँ तपाईँको this is for college graduates and those who are currently enrolled in colleges. यसको चाहिँ तपाईँको युपिएससी को लागि हो र युपिएससी भरिमा पनि स्पेसिफिकली यो चाहिँ तपाईँको आइएएस को लागि मात्रै हो। अनि अब हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो छ भन्दाखेरि अब IAS is considered to be one of the most difficult examinations in India र हाम्रो नानीहरूले आइएएस को लागि प्रिपेयर गर्यो भने त्यहाँनिर राम्रो उनीहरूले गर्नु सक्यो भने सायद स्टेट सिभिल सर्भिसहरू, अरू मिसेलेनियस एक्जाम्सहरू, पिएससीको अरू अरू एक्जाम्सहरू, सेन्ट्रलकै तपाईँको 30वटा भन्दा बेसी सर्भिसेस छ, त्यो सायद उनीहरूले अलिक सजिलै त होइन तर त्यसको लागि उनीहरू राम्रोसँगले प्रिपेयर हुनुसक्छ जस्तो लाग्यो हामीलाई। अब यसको सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि स्कुल लेभलको लागि चाहिँ हामीले अलरेडी एउटा स्कलरसिप एक्जाम राखिसक्यौँ र हामीले म प्रिन्सिपल र हाम्रो academic vice principal, sorry administrative vice principal doctor Dorje Lama, हामी स्कुल्सहरूमा गएर सबै प्रिन्सिपल्स हेड्सहरूलाई हामीले भेट्यौँ र उहाँहरूको रेस्पोन्स पनि एकदमै इन्करेजिङ थियो। र अस्ति 28 तारिक हामीले एउटा 9, 10, 11, 12 को लागि कलेजमै तपाईँको एउटा स्कलरसिप प्रोग्राम राख्यौँ। त्यहाँनिर more than 500 students sat for that exam. र यो 2 तारिक चाहिँ हामी कोसिस गर्दैछौँ, यो 2 तारिकको जुन चाहिँ अहिले म तपाईँलाई डिटेल दिन्छु, यो 2 तारिकको प्रोग्राम, त्यहाँ चाहिँ त्यो 50वटा स्कलरसिप पनि हामी डिक्लेयर गर्ने कोसिसमा छौँ। त्यो करेक्सन हुँदैछ पेपरको। अब 2 तारिक चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा प्रोग्राम छ। अगस्त 2 तारिक चाहिँ हामीले यस्तो ब्यानरहरू यहाँ टाउनमा पनि लगाएको छौँ है, कलेजहरूतिर स्कुलहरूतिर हामीले यो पठाएको छौँ। यो आइएएसको लागि हो। र तपाईँको अर्को ब्यानर यो आज गयो, यो चाहिँ तपाईँको स्कुल लेभलको लागि हो। यो चाहिँ यो हामीले पठाइसकेको छौँ स्कुलहरू सबैलाई, दार्जिलिङको सबै स्कुललाई पठाइसकेको छौँ। र यो 2 तारिकको प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 10 देखि 11:30सम्म चाहिँ we have invited a very very eminent mentor। उहाँको नाम चाहिँ श्री जोजो म्याथ्यू हो। He is the CEO of ALS र उहाँले मेन्टरिङ गरेर he has produced more than 2000 IAS officers अहिलेसम्ममा। र उहाँलाई चाहिँ हामीले बोलाएर हाम्रो नानीहरू कलेजमा जो पढ्दैछ या जसले ग्रेजुएट भइसकिसकेको छ उनीहरूको लागि चाहिँ एउटा how to prepare for civil services भनेर एउटा उहाँले एउटा किनोट एड्रेस दिनुहुन्छ। वान्स यो सक्छ, त्यहाँदेखि स्कुलको लागि हामीले आइआइटी खडगपुरबाट मिस्टर नितिन कुमारलाई बोलाएको छौँ। अघि मैले देखाएँ यो। उहाँले पनि आइआइटी जेईको लागि कस्तो किसिमले प्रिपेयर गर्नु, कसरी यसको अप्रोच कसरी गर्नु, के के टेक्निकहरू छ, त्यसको उहाँले हाम्रो स्कुल स्टुडेन्ट्सहरूलाई एउटा इन्फर्मेसन किनोट एड्रेस दिनुहुन्छ। र यो 2 तारिकको प्रोग्राम चाहिँ हाम्रो इनअग्रल प्रोग्राम पनि हो, जुन चाहिँ कलेजले अब लर्निङ सेन्टर खोल्दैछ, त्यो सेन्टर पनि तपाईँको इनगुरेसन त्यही दिन हुन्छ। र त्यसको लागि चाहिँ हामीले सबै स्कुल्सको हेड्सहरूलाई, सबै कलेजेसको हेड्सहरूलाई, नानीहरूलाई हामीले पर्सनली गएर नै हामीले उहाँहरूलाई इन्भिटेसन दिएको छौँ। तर पनि कोही छुट्यो या हाम्रो पनि टाइम कन्स्ट्रेन्टले गर्दाखेरि, ट्राफिक जामले गर्दाखेरि, हाम्रै पनि अब कलेजमा कतिवटा पढाउने कामहरू हुन्छ, त्यसले गर्दा हामी कतिवटा स्कुल्स कतिवटामा जानु सक्यौँ। र यो प्रोग्रामको तर्फबाट, प्रेस गिल्डको तर्फबाट चाहिँ हाम्रो रिक्वेस्ट यही छ कि तपाईँहरूले चाहिँ यो चाहिँ कुना कुनामा फैलियोस्, नानीहरू बरु यहाँनिर कोचिङ नलिए पनि यो सुन्नु चाहिँ आइदियोस्, किनभने यो सुन्यो भने पनि उनीहरूलाई धेरै नै हेल्प हुन्छ। अब अस्ति स्कलरसिप प्रोग्राममा हामीले के देख्यौँ भने हाम्रो नानीहरू उनीहरूले त्यो लेख्नै सकेन राम्रोसँगले। अब उनीहरूको अप्रोच कस्तो हुन्छ भने बोर्डको लागि उनीहरूले प्रिपेयर गरेको हुन्छ है, कम्पिटेटिभ उनीहरूले साह्रो बेसी सोचेको हुँदैन। तर अब यसलाई कसरी हुन्छ, अब यो ब्यालेन्स गर्नु चाहिँ हामीले सिक्नु पऱ्यो। र यो हाम्रो प्रिन्सिपलकै एउटा इनिसिएटिभ हो र हामी पनि यसमा सबैजना कलेजकोहरू लागि परेको छौँ र क्लासेसहरू नयाँ कन्स्ट्रक्ट हुँदैछ र अगस्त फर्स्ट विकदेखिको चाहिँ तपाईँको यो लर्निङ सेन्टर सुरु हुन्छ। अब यो चाहिँ फ्री चाहिँ होइन, तर किनभने यो एमओयु छ कलेज उनीहरूसँग, उनीहरूले पनि उनीहरूको एक्सपर्टहरू अब दिनु पऱ्यो, त्यसले गर्दा यो फ्री चाहिँ छैन। तर हामीले हाम्रो तर्फबाट के गरेको छौँ भने जो नानी केपेबल छ र तिर्नु सक्दैन उसको लागि चाहिँ स्कलरसिप एक्जाम हामीले राखिदिएको छौँ र स्कुल लेभलको चाहिँ सक्यो स्कलरसिप एक्जाम। र अर्को तपाईँको 3 तारिक चाहिँ यो युपिएससीको लागि चाहिँ 3 तारिक हुन्छ स्कलरसिप प्रोग्राम। र त्यसको लागि चाहिँ जो जो इच्छुक हुनुहुन्छ 2 तारिक आएर कलेजमा रेजिस्टर गर्नुपर्छ र 100%सम्म यसको स्कलरसिप पाउन सकिन्छ। र अरू डिटेलहरू जस्तै टाइमिङहरू भयो, कोर्स फी कति लाग्छ, त्यो सब हामी 2 तारिक नै उहाँहरूलाई जनाउनेछौँ। तर कलेजको तर्फबाट हामी यति भन्न चाहन्छौँ, यो महँगो छैन, किनभने तपाईँ दिल्लीतिर जानुभयो, तपाईँ कलकत्तातिर जानुभयो भने यही कोर्स सेम यही फ्याकल्टी तपाईँले नियर अबाउट तपाईँलाई खानु बस्नु गरेर 5 to 6 lakh तपाईँको खर्च हुन्छ र यहाँ त्यत्रो हुँदैन। तपाईँको हामीलाई जहाँसम्म अहिले हामीले खबर पाएको छौँ, यो तपाईँको इन्टेन्सिभ कोर्सको जो चाहिँ कलेज सकेकोहरूलाई who want to prepare for UPSC उनीहरूको लागि चाहिँ नियर अबाउट 73,000 हुन्छ एक सालको। त्यसमा तपाईँको सबै रिडिङ मटेरियल, टेस्टहरू, मेन्टरिङहरू सबै गर्छ। र स्कुल लेभलमा चाहिँ 9-10 को लागि नियर अबाउट 10 to 11,000 हुन्छ एक सालको र 11-12 को लागि आइआइटी, जेई र तपाईँको निट मेडिकल्सको लागि चाहिँ नियर अबाउट 33,000 हुन्छ इयरली। सो यो एकदमै कम्ती हो तपाईँको, अल इन्डिया तपाईँले हेर्नुभयो भने यो एकदमै कम्ती हो। प्लस स्कलरसिप अलरेडी छ, जो जो नानी डिजर्भिङ छ, जो नानी तिर्नु सक्दैन उनीहरूको लागि यो अर्को अप्सन पनि छ। र यो कुरा चाहिँ अब हामी प्रेसको तर्फबाट we want this to reach all students of the hills है। हामीलाई सिलगढीबाट पनि थुप्रोले फोन गरिसके हाम्रो नानीहरूले, सायद उनीहरू पनि आउनुहुन्छ होला र तपाईँहरू आउनुहोस्, यता जोइन गर्नु भएन भने पनि यो सुनिदिनुहोस् है, स्कुल लेभलको नानीहरूले पनि सुनिदिनुहोस्, जो जो आइएएसको लागि इच्छुक हुनुहुन्छ यो पनि सुनिदिनुहोस्। And if you think it is worthwhile, यदि तपाईँहरूलाई लाग्यो यो गर्नु सकिन्छ, यसले केही गर्छ कि भन्यो भने you are welcome to join। तर एडमिसन चाहिँ हामीले अहिले खोलेको छैनौँ, यो हामी तपाईँको 5 तारिक नभए 6 तारिक हामी खोल्छौँ।
यो तपाईँको स्कलरसिप भन्नुभयो नि, स्कुलको कति दिनुहुँदैछ यो कलेज सकेकोलाई कति कति कतिजनालाई दिनुहुँदैछ?
हजुर, स्कुल्सको चाहिँ तपाईँको यस्तो किसिमले गरेको छ, हामीले 1 to 50 ऱ्याङ्कलाई चाहिँ तपाईँको पर्सेन्टेज वाइज गरिदिएको छौँ। ऱ्याङ्क 1लाई चाहिँ फ्री, एकदमै फ्री, 100% फ्री। ऱ्याङ्क 2 to 5लाई तपाईँको एउटा सर्टन पर्सेन्टेज दिएको हुन्छ 75 है। त्यस्तै गरेर गरेर 50सम्म पुग्दाखेरि तपाईँको 10%मा पुग्छ। यो त्यो डिसेन्डिङ अर्डरमा छ।
यो कलेजको पनि त्यही नै छ?
कलेजको पनि त्यही नै छ, आइएएसको लागि पनि सेम छ, फर्मेट सेम छ।
यो जुन चाहिँ भन्यो एएलएससँग एमओयु भएको छ, अरू कुन कलेजको छ हिल्समा यसको?
हजुर, यो कहीँ छैन यो। This is the first time in the hills. North बेङ्गलमा यो कहीँ छैन, सिक्किममा पनि छैन यो। यो फर्स्ट टाइम आएको, यो दार्जिलिङमा आएको, सेन्ट जोसेफ्स कलेजले नै ल्याएको यो।
फ्याकल्टी चाहिँ को को हुनेछ?
फ्याकल्टी यसको टेक्निक चाहिँ यस्तो छ, हेर्नुहोस्, यहाँ कोही आएर फिजिकली पढाउँदैन। दिल्लीमा जुन उनीहरूको एक्सपर्ट फ्याकल्टी छ है, त्यो क्लास चाहिँ तपाईँको लाइभ ट्रान्समिसन हुन्छ यहाँनिर। त्यसको लागि सेटेलाइटको भिस्याट अलरेडी कलेजमा लागिसक्यो। त्यसले गर्दा चाहिँ के हुन्छ, क्वालिटी मेन्टेन भयो। अब इमिडिएटली क्वेसन के हुन्छ, ला नानीले बुझेन भने भन्ने एउटा क्वेसन आइगयो। त्यसको लागि तपाईँको दुईवटा अप्सन छ। एउटा चाहिँ त्यही क्लासभित्रै सिस्टम हुन्छ जहाँबाट चाहिँ उसले त्यो टिचरसँग ती इमिडिएटली उसले कनेक्ट गर्नु सक्छ है। अर्को अप्सन चाहिँ एभ्री 2 मन्थ्स उताबाट उनीहरूले एकाडेमिक मेन्टर पठाइदिन्छ। त्यसो गऱ्यो भने चाहिँ त्यो फेस टु फेसको अप्सन पनि भयो, प्लस तपाईँको जुन चाहिँ दिल्लीको क्वालिटी छ या कुनै अरू जग्गाको क्वालिटी छ, त्यही क्वालिटी चाहिँ हाम्रो नानीहरूले यहीँ बसेर कम्ती दाममा यहीँ पाउनु सक्छ।
यो कति टाइम फ्रेमको यो तपाईँको कोर्स?
यो चाहिँ it depends, तपाईँको स्कुल लेभलको एउटा एकाडेमिक इयरकै हिसाबमा हुन्छ। तपाईँको कलेजको चाहिँ तपाईँको यो चाहिँ यस्तो छ, एउटा ब्याच चाहिँ तपाईँको विकेन्ड ब्याच छ, जो चाहिँ अलरेडी कलेज पढ्दैछ, अब उनीहरू त विकडेमा आउनु सक्दैन, उनीहरूको लागि चाहिँ विकेन्ड ब्याच छ। यसको चाहिँ कस्ट पनि एकदमै कम्ती छ, यसको चाहिँ तपाईँको 13,000 मात्रै छ। यो पनि एक सालकै हो। यसमा पनि त्यो मटेरियलहरू, टेस्टहरू, मेन्टरिङ उनीहरूले सबै पाउँछ। र अर्को चाहिँ तपाईँको हु have already graduated, उनीहरूको लागि चाहिँ एउटा इन्टेन्सिभ कोर्स छ, त्यो चाहिँ 11 मन्थ्सको हुन्छ, त्यो चाहिँ 5 डेज अ विक हुन्छ। त्यसको चाहिँ तपाईँको नियर अबाउट 73,000 जस्तो लाग्छ होला।
तपाईँलाई लाग्छ कि लाइक यहाँ जुन चाहिँ आइएएस उयोहरूको यो यसको पोटेन्सियल छ जस्तो लाग्छ हिल्समा?
हजुर, पोटेन्सियल त पुरा छ नि हाम्रो नानीहरूमा। अब उनीहरूको ल्याङ्ग्वेज राम्रो छ, हेर्नुहोस् है, इङ्ग्लिसमा उनीहरू एकदमै राम्रो छ। अब अरू जग्गा उनीहरूलाई इङ्ग्लिस सिक्दै 2-3 साल जान्छ, हाम्रो नानीहरू लेख्नु पढ्नु राम्रो छ है। त्यसले गर्दाखेरि अब सिभिल सर्भिसमा, स्टेट सिभिल सर्भिसमा पुरा क्वालिफाई हुँदैछ, तपाईँको पिएससीमा पुरा क्वालिफाई हुँदैछ। So why not step up the game है। उनीहरूले त्यहाँसम्म पुग्दैछ विदाउट एनी हेल्प। भन्नुको मतलब यस्तो आयो भने त मलाई लाग्छ कि सायद हाम्रो यहाँबाट पनि हुन्छ। प्लस उहाँहरूको कस्तो छ भने उहाँहरूको नर्थ इस्टमा पुरा उहाँहरूले खोल्नु भएको छ र लास्ट इयर उहाँहरूले एउटा जिरो भन्ने एउटा रिमोट जग्गा छ नर्थ इस्टमा, यस्तै सेन्टरबाट उहाँहरूले दुईजना आइएएस निकाल्नुभयो। सो अब त्यो हेरी त हाम्रो नानीहरू त फार एडभान्स छ। उनीहरूले नेटबाट कसरी तान्नु, के तान्नु, इन्फर्मेसन कसरी आउँदैछ, त्यो सब उनीहरूलाई आइडिया छ। र यस्तो किसिमको एउटा साइन्टिफिक एउटा स्ट्रक्चर्ड कोर्स उहाँहरूले पाउनुभयो भने त मलाई लाग्छ सायद हामी पनि सक्छौँ। र हामी कलेजको तर्फबाट चाहिँ अब we are very very eager, हामी एकदमै सिन्सियरली यसको लागि खटिरहेको छौँ है। र नानीहरूले पनि अब यो 2 तारिक चाहिँ आइदिनुहोस्, तपाईँहरू पनि आएर सुनिदिनुहोस्, तपाईँहरूलाई राम्रो लाग्यो भने you can join the course.